ओके, नमस्ते, गुड मर्निङ सबैजनामा गुड मर्निङ। ल, हामी चाहिँ अस्तिसम्म डाइजेस्टिभ सिस्टमको एनाटोमी पढिराखेको थियो र एक दिन जति क्लास डिस्टर्ब भयो जस्तो लाग्यो मेरो, है त। ओके, अब चाहिँ हामी डाइजेस्टिभ सिस्टमको कहाँसम्म पढिसकेको छौँ भने डाइजेस्टिभ सिस्टममा हामीले चाहिँ स्टोमेकको पार्टसम्म चाहिँ हामीले पढेका थियौँ, होइन त। र स्टोमेकमा ल स्टोमेकलाई चाहिँ हामी डाइजेस्टिभ सिस्टमको फुड रिजर्भयर भनेर पनि पढ्छौँ, है त। फुड रिजर्भयर भनेर कुन अर्गनलाई चिनिन्छ त? स्टोमेकलाई चिनिन्छ, हैन। अब स्टोमेकको लोकेसन कहाँ हुन्छ त? एनाटोमिकल लोकेसन चाहिँ कहाँ हुन्छ त भन्दा स्टोमेकको एनाटोमिकल लोकेसन सबभन्दा बढी पार्ट स्टोमेकको इपिग्यास्ट्रिक रिजनमा सबैभन्दा बढी पार्ट हुन्छ है। त्यसपछि इपिग्यास्ट्रिक रिजनको साथसाथै अरू ठाउँमा पनि, अरू रिजनमा पनि, जस्तो कि स्टोमेकको केही पार्ट अम्बिलिकल रिजनमा पनि गएको हुन्छ, हैन। त्यस्तै स्टोमेकको अरू केही पार्ट चाहिँ लेफ्ट हाइपोकन्ड्रिक रिजनमा पनि गएको हुन्छ, लेफ्ट हाइपोकन्ड्रियाक रिजनमा पनि गएको हुन्छ, है त। तर सबभन्दा बढी चाहिँ स्टोमेकको एनाटोमी लोकेसन हामी हेर्ने हो भने सबभन्दा बढी चाहिँ इपिग्यास्ट्रिक रिजनमा चाहिँ हुन्छ भनेर हामी बुझ्न पर्यो, है त। इपिग्यास्ट्रिक रिजनमा सबभन्दा बढी यसको लोकेसन चाहिँ हुन्छ है। अब स्टोमेकको सेप कस्तो हुन्छ त, हैन? सेप कुन आकारको चाहिँ स्टोमेकको सेप हुन्छ त, हैन? स्टोमेकको सेप भनेको जे सेप अर्गेन हो है, जे सेप अर्गेन। जब हामी स्टोमेकको भाग हेर्छौँ, जब चाहिँ हामी स्टोमेकको एनाटोमी पिक्चर हेर्छौँ, त्यो चाहिँ जे सेपको अर्गेन जस्तो देख्छ है, अलिकति कर्भ भएको अर्गेन देख्छ। त्यस्तै अब स्टोमेकको पार्ट्सको कुरा गर्ने हो भने स्टोमेकको मुख्यतः पार्ट तिनवटा रहेको हुन्छ है। सबभन्दा माथिल्लो पार्ट फन्डस हुन्छ, बिचको पार्ट चाहिँ के हुन्छ भने बडी हुन्छ है, र अर्को पार्ट चाहिँ के हुन्छ भने पाइलोरिक पार्ट हुन्छ है त। फन्डस, बडी र पाइलोरिक गरेर जम्मा तिनवटा चाहिँ पार्ट हुन्छ है। अब फन्डसमै अलिकति यसको सुपेरियरली कार्डिया पनि हुन्छ, धेरै जसो बुक रिफरेन्समा कार्डिया पार्ट पनि लेखेको हुन्छ है। फन्डसकै अलिकति माथिपट्टि एउटा पार्ट के हुन्छ भने कार्डिया पार्ट हुन्छ। सो धेरै जसो बुकमा कार्डिया पनि लेखेको हुन्छ, तर त्यो फन्डसकै पार्ट हो कार्डिया पनि। अनि बडी भयो, त्यसपछि पाइलोरस भयो हैन। अब दुईटा कुरा मेन छ यसमा कि स्फिङ्क्टर भन्ने कुरा है, इक्जाममा सोध्ने भनेको स्फिङ्क्टरबाट हो हैन। अब स्फिङ्क्टर भनेको के हो भने स्फिङ्क्टर भनेको तपाईको त्यो ओपनिङ हो है। स्फिङ्क्टर भनेको जस्ट प्वाल भनेर बुझ्नुस् हैन। एउटा स्फिङ्क्टर के छ भने कार्डियक स्फिङ्क्टर छ हैन, कार्डियक स्फिङ्क्टर, ठिक छ। अब कार्डिया भन्नाले हामी हार्टलाई नबुझ्ने, यो फन्डसकै माथिपट्टि रहेको पार्ट चाहिँ एउटा के छ त भने कार्डिया छ हैन। सो कार्डियक स्फिङ्क्टर भनेको यी जङ्क्सन है त, जङ्क्सन भनेको प्वाल हैन, Junction between stomach and esophagus, ठिक छ। Junction between stomach and esophagus बीचको जङ्क्सनलाई हामीले के भन्छौँ त भने त्यसलाई हामी कार्डियक स्फिङ्क्टर भन्छौँ। The junction between stomach and esophagus, ठिक छ। अर्को एउटा हुन्छ के त भने पाइलोरिक स्फिङ्क्टर, पाइलोरिक स्फिङ्क्टर है। अब पाइलोरिक स्फिङ्क्टर भनेको जङ्क्सन बिट्विन त्यो चाहिँ स्मल इन्टेस्टाइनको ड्युडेनम पार्ट हैन, र त्यसपछि चाहिँ के त स्टोमेकको पार्टलाई जोड्ने एउटा प्वाल हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त पाइलोरिक स्फिङ्क्टर भनेर भन्छौँ है। त junction between stomach and के त भन्दाखेरि भने स्मल इन्टेस्टाइनको पार्ट ड्युडेनम, त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यसलाई चाहिँ हामीले पाइलोरिक स्फिङ्क्टर भनेर भन्छौँ है। अब कुरा गरौँ हामी क्यापासिटी है त, कि स्टोमेकको क्यापासिटी कति हुन्छ त। क्यापासिटी भन्नाले फुडलाई कति खानेकुरा चाहिँ हाम्रो पेटमा अटाउन सकिन्छ त हैन, कति खानेकुरा चाहिँ हाम्रो पेटमा अटाउन सकिन्छ, त्यसलाई चाहिँ हामी क्यापासिटी भनेर भन्छौँ है त। स्टोमकको क्यापासिटी भनेको 1.5 लिटर टु रेकर्ड चाहिँ भइरहेछ ल, मेरो यो ल्यापटपको स्क्रिन रेकर्डरले रेकर्ड गरिरहेको छु, आउँछ रेकर्डेड भिडियो। ल, क्यापासिटी भनेको कि स्टोमेकमा कति खानेकुरा, फ्लुइड, पानी कति अटाउन सकिन्छ त, क्षमता कति हो स्टोमेकको त हैन। यसको क्षमता भनेको 1.5 लिटर टु 2 लिटर हाम्रो पेटमा खानेकुरा अटाउन सकिन्छ, 1.5 लिटर टु 2 लिटर, ठिक छ। अब कुरा गरौँ हामी यसको चाहिँ लेन्थ कति हुन्छ त है, लेन्थ कति हुन्छ त स्टोमेकको। स्टोमेकको लेन्थ हुन्छ 25 सेन्टिमिटर हैन, र 10 सेन्टिमिटर के हुन्छ त चौडाइ हुन्छ, 10 सेन्टिमिटर चौडाइ हुन्छ र जे सेप अर्गेन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु चाहिँ पर्यो है। र कतिवटा चाहिँ एक्सफिङ्क्चर हुन्छ र एक्सफिङ्क्चरलाई कहिलेकाहीँ ओरिफिस भनेर पनि भन्छ, एक्सफिङ्क्चरलाई ओरिफिस भनेर पनि समटाइम्स तपाईको इक्जाममा चाहिँ ओरिफिसेस भनेर पनि भन्छ।
है। अब स्टोमेकबाट हैन विभिन्न इन्जाइमहरू रिलिज हुन्छ फुड डाइजेसन गर्नको लागि। त्यो इन्जाइमहरू रिलिज गर्ने के हुन्छ त भने ग्यास्ट्रिक ग्ल्यान्ड चाहिँ हाम्रो स्टोमेकमा चाहिँ प्रेजेन्ट हुन्छ। के हुन्छ त? ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ, ठिक छ, ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ है। अब कुन कुन ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ त्यो कुरा चाहिँ हामी पढौँ है। त स्टोमेकमा जम्मा तीनवटा ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ। एउटा ग्ल्यान्ड कुन त भने अक्जिन्टिक नामको ग्ल्यान्ड हुन्छ, अक्जिन्टिक ग्ल्यान्ड, एउटा चाहिँ अक्जिन्टिक ग्ल्यान्ड हुन्छ है त। त्यसपछि पाइलोरिक ग्ल्यान्ड हुन्छ र अर्को कुरा तपाईको चाहिँ अक्जिन्टिक ग्ल्यान्ड र पाइलोरिक ग्ल्यान्ड हुन्छ है। अब अक्जिन्टिक ग्ल्यान्डले पनि यस अन्तर्गत पनि केही सेलहरू रहेको हुन्छ है। अब यस अन्तर्गत रहेको सेल चाहिँ के हो त? पेराइटल सेल हो है, पेराइटल सेल। र पेराइटल सेलले चाहिँ के रिलिज गर्छ त भन्दा हाइड्रोक्लोरिक एसिड र इन्ट्रिन्सिक फ्याक्टर है, एउटा तत्त्व रिलिज गर्छ इन्ट्रिन्सिक फ्याक्टर, ठिक छ। पहिलो कुरा बुझौँ हामी कि ग्यास्ट्रिक ग्ल्यान्ड कहाँ रहेको हुन्छ हैन त? ग्यास्ट्रिक ग्ल्यान्ड स्टोमेकमा रहेको हुन्छ र ग्यास्ट्रिक ग्ल्यान्ड भित्र, ग्यास्ट्रिक ग्ल्यान्ड अन्तर्गत कुन ग्ल्यान्ड छ त? ग्यास्ट्रिक ग्ल्यान्ड अन्तर्गत चाहिँ एउटा अक्जिन्टिक नामको ग्ल्यान्ड छ है। ग्यास्ट्रिक ग्ल्यान्ड अन्तर्गत कुन ग्ल्यान्ड छ त? मम्बा चौधरी म्युट गर्नु पर्यो ल। ग्यास्ट्रिक ग्ल्यान्ड भित्र अरू कुन ग्ल्यान्ड रहेको छ त? ग्यास्ट्रिक ग्ल्यान्ड अन्तर्गत अक्जिन्टिक ग्ल्यान्ड रहेको छ है। अब यो अक्सिन्टिक ग्ल्यान्ड भित्र पनि के रहेको छ त? एउटा सेल, एउटा स्पेसल प्रकारको सेल रहेको छ पेटमा, हाम्रो स्टोमेकमा हैन। र यो पेराइटल सेल भन्छ अथवा यसलाई अक्जिन्टिक सेल भनेर पनि भन्छ है त। अब यो पेराइटल सेलले चाहिँ के निकाल्छ त भन्दा हाइड्रोक्लोरिक एसिड निकाल्छ, जसले चाहिँ हाम्रो खानेकुरालाई चाहिँ डाइजेसन गर्ने काम चाहिँ गर्छ, विशेष गरेर कार्बोहाइड्रेटलाई ब्रेकडाउन गर्छ है। र अर्को चाहिँ एउटा यहाँनिर देखिराख्नु भएको छ इन्ट्रिन्सिक फ्याक्टर है। यो पनि एउटा प्रोटिन नामको सब्सटान्स हो जुन चाहिँ हाम्रो पेटभित्र प्रेजेन्ट हुन्छ, स्टोमेकभित्र। यो पेराइटल सेलले रिलिज गर्छ र यो इन्ट्रिन्सिक फ्याक्टरले भिटामिन B12 को के गर्छ भने शोषण गर्ने काम चाहिँ गर्छ, एब्जर्प्सन गर्ने काम गर्छ। अब तपाईलाई क्वेसन सोध्छ हैन, क्वेसनमा चाहिँ के सोध्छ भने कि vitamin B12 is absorbed by है त, भिटामिन B12 को एब्जर्प्सन चाहिँ कसले गर्छ भनेर क्वेसन सोध्यो भने भिटामिन B12 को एब्जर्प्सन चाहिँ इन्ट्रिन्सिक फ्याक्टरले गर्छ है, इन्ट्रिन्सिक फ्याक्टरले गर्छ है, इन्ट्रिन्सिक फ्याक्टरले, ठिक छ। र B12 को डेफिसियन्सी भयो भने हैन, B12 को डेफिसियन्सी भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा यसलाई चाहिँ हामीले पर्निसियस है त, पर्निसियस एनेमिया भनेर भन्छौँ, ठिक छ। त पर्निसियस एनेमिया के को कमीले हुन्छ त? पर्निसियस एनेमिया भिटामिन B12 को कमीले हुन्छ है। र भिटामिन B12 को एब्जर्प्सन कसले गर्छ त? भिटामिन B12 को एब्जर्प्सन कसले गर्छ त?
भिटामिन B12 को एब्जर्प्सन इन्ट्रिन्सिक फ्याक्टरले गर्छ, ठिक छ। अब अर्को चाहिँ हामी कुरा गरौँ कि यहाँनिर ग्यास्ट्रिक ग्ल्यान्डमा एउटा ग्ल्यान्ड त हामी पढ्यौँ कि पेराइटल ग्यास्ट्रिक ग्ल्यान्डमा अक्जिन्टिक ग्ल्यान्ड हामीले पढ्यौँ हैन। त्यसमा पेराइटल सेल रहेको थियो है। अब पेराइटल सेल जस्तै एउटा अरू पनि सेल छ जसको नाम चाहिँ के छ त भन्दाखेरि भने पेप्टिक सेल नाम छ है। एउटा अरू सेल हुन्छ जसको नाम छ पेप्टिक सेल र जसले चाहिँ के रिलिज गर्छ त, कुन इन्जाइम रिलिज गर्छ त भन्दा पेप्सिनोजेन है त। पेप्सिनोजेन एन्ड रिनाइन दुईटा इन्जाइम चाहिँ रिलिज गर्छ। कुन सेलले त? पेप्टिक सेलले। र पेप्टिक सेल कहाँ हुन्छ त? स्टोमेको ग्यास्ट्रिक ग्ल्यान्डमा रहेको हुन्छ है। र यो पेप्सिनोजेन र त्यसपछि के गर्छ त भन्दाखेरि विभिन्न खानेकुराको चाहिँ प्रोटिनको विशेष गरेर डाइजेसन गर्ने काम चाहिँ गर्छ है। अब यहाँनिर यो रिनाइन जुन छ नि, रिनाइन RENNIN है, डबल एन भएको रिनाइन चाहिँ ग्यास्ट्रिक ग्ल्यान्डबाट रिलिज हुन्छ भने एउटा अर्को RENIN मात्र हुन्छ, त्यो चाहिँ हर्मोन हुन्छ है। रिनाइन एन्जियोटेन्सिन सिस्टम त्यो चाहिँ किडनीसँग सम्बन्धित हुन्छ है। ल, यो चाहिँ हामी पढ्यौँ एउटा अक्जिन्टिक ग्ल्यान्ड, त्यसपछि के त भन्दाखेरि पनि अक्जिन्टिक ग्ल्यान्डमा पनि दुईटा सेल भन्ने कुरा चाहिँ पढ्यो है। अब यही स्टोमेकमा एउटा अरू पनि ग्ल्यान्ड हुन्छ जसको नाम चाहिँ के छ त भन्दाखेरि भने जसको नाम छ पाइलोरिक ग्ल्यान्ड है, जसको नाम छ पाइलोरिक ग्ल्यान्ड। अब यो पाइलोरिक ग्ल्यान्डमा एउटा चाहिँ के हुन्छ भने जी सेल भन्ने हुन्छ है त। पाइलोरिक ग्ल्यान्डमै जी सेल हुन्छ, ठिक छ। अब जी सेलले के गर्छ त भन्दाखेरि भने यसले चाहिँ ग्यास्ट्रिन हर्मोन रिलिज गर्छ। के रिलिज गर्छ त? ग्यास्ट्रिन हर्मोन रिलिज गर्छ। र अर्को चाहिँ एउटा हुन्छ तपाईको डेल्टा सेल, डी सेल हुन्छ हैन, डी सेल हुन्छ। र यो चाहिँ के रिलिज गर्छ त भन्दाखेरि भने सोम्याटोस्ट्याटिन रिलिज गर्छ, ठिक छ। अब यिनीहरूको काम के हो भने यो ग्यास्ट्रिन हर्मोन रिलिज भएपछि यसले म्यासेज गर्छ तपाईको कसलाई भने यो ग्यास्ट्रिक ग्ल्यान्डलाई कि तिमीले हाइड्रोक्लोरिक एसिड रिलिज गर भनेर चाहिँ भन्छ है। अब जस्ट हामी यो धेरै यति डिपली पढ्नुभन्दा दुई तिनवटा कुरा चाहिँ हामी बुझ्न पर्यो कि ग्यास्ट्रिक ग्ल्यान्डबाट के के रिलिज हुन्छ त है। एउटा कुरा यो हाइड्रोक्लोरिक एसिड हैन, त्यसपछि पेप्सिनोजेन हैन, पेप्सिनोजेन, त्यसपछि रिनाइन हैन, अर्को कुरा के त भन्दा ग्यास्ट्रिन हैन, ग्यास्ट्रिन हर्मोन है, त्यसपछि सोम्याटोस्ट्याटिन। सोम्याटोस्ट्याटिन अरू ठाउँबाट पनि रिलिज हुन्छ तर एउटा पेटबाट पनि हो सोम्याटोस्ट्याटिन हर्मोन हैन। र अर्को कुरा इन्ट्रिन्सिक फ्याक्टर, इन्ट्रिन्सिक फ्याक्टर। यो छवटा जुन कुरा मैले लेखेँ यो सबै स्टोमेकबाट चाहिँ रिलिज हुन्छ है। यो सबै कहाँबाट रिलिज हुन्छ त? स्टोमेकबाट रिलिज हुन्छ। ल, अब ग्यास्ट्रिक जुस निकाल्ने काम, ग्यास्ट्रिक जुस, यो हाइड्रोक्लोरिक एसिडलाई चाहिँ हामीले ग्यास्ट्रिक जुस पनि भन्छौँ हैन। त हाइड्रोक्लोरिक एसिड के हो त? हाइड्रोक्लोरिक एसिड एउटा चाहिँ के हो त भन्दाखेरि भने हाइड्रोक्लोरिक एसिड एउटा इन्जाइम हो हैन, जसलाई हामी के भन्छौँ त? यसलाई हामीले यस इन्जाइमलाई ग्यास्ट्रिक जुस पनि भन्छ अथवा फास्टिङ जुस पनि यसलाई भनेर भन्छ है त। यसलाई अर्को नाममा फास्टिङ जुस पनि भन्छ, ठिक छ। र यसको पिएच भ्यालु के हुन्छ त भने एसिडिक हुन्छ है। पिएच भ्यालु के हुन्छ त यो एसिडिक हुन्छ। यहाँनिर हाइड्रोक्लोरिक एसिड नै बनिरहेछ नि त। सो यसको पिएच भ्यालु चाहिँ के हुन्छ त एसिडिक हुन्छ। PH value acidic 1.5 to 3.5। यो भ्यालु भनेको के हो त भने यो भ्यालु भनेको चाहिँ एसिडिक हो। अब हामीले खानेकुरामा कहिलेकाहीँ विभिन्न माइक्रोब्सहरू चाहिँ हाम्रो खानेकुरामा पर्छ हैन, त्यस कारणले गर्दाखेरि यो हाइड्रोक्लोरिक एसिड एसिडिक भएको कारणले गर्दा के गर्छ त त्यो कुनै पनि हानिकारक सूक्ष्म जीवाणुलाई माइक्रो अर्गानिजमलाई चाहिँ के गर्छ त भने यसले चाहिँ के गर्छ त भन्दाखेरि भने किल गर्ने काम चाहिँ गर्छ है। ल अब चाहिँ हामी कुरा गरौँ कि यो ग्यास्ट्रिकको एनाटोमीमा कर्भेचर हुन्छ है त। ग्यास्ट्रिकको एनाटोमीमा कर्भेचर भनेको जस्ट घुमेको पार्टलाई हामी के भन्छौँ त, जस्ट घुमेको पार्टलाई हामी के भन्छौँ त भने कर्भेचर भनेर भन्छौँ है। घुमेको बटारिएको पार्टलाई हामी के भन्छौँ त भने कर्भेचर भनेर भन्छौँ है। पेटको एनाटोमी हेर्ने हो भने हैन, पेटको एनाटोमी हेर्ने हो भने एउटा कर्भेचर भन्ने कुरा आउँछ। पेटको एनाटोमीमा एउटा पार्ट हामी हेर्ने हो भने कर्भेचर भनेर एउटा पार्ट हामी पढ्नुपर्छ, ठिक छ। त्यो कर्भेचर भनेको के हो त हैन, त कर्भेचर भनेको जस्ट बुझ्नुहोस् कि कर्भेचर भनेको बटारिएको पार्टलाई हामी के भन्छौँ त भन्दा कर्भेचर भनेर भन्छौँ। जस्तो कि यो पार्ट चाहिँ देखिराख्नु भएको छ स्टोमकको हैन। अलिकति हामी एनाटोमीमा जाँदाखेरि र बुझ्दाखेरि हैन, स्टोमकको एनाटोमीमा यो उठेको भाग जुन छ हैन, यो उठेको भाग जुन छ यसलाई चाहिँ हामी के भन्छौँ भने फन्डस भन्छौँ। यसलाई हामी के भन्छौँ त फन्डस भन्छौँ हैन। र फन्डस निरै एउटा यो पार्ट जुन छ यसलाई हामी स्टोमकको कार्डिया पार्ट भन्छौँ हैन। र यही कार्डिया पार्टमा इसोफ्यागससँग जोड्ने एउटा प्वाल हुन्छ, त्यसलाई हामी कार्डियक एक्सपिङ्चर भन्छौँ। र यहाँनिर स्टोमेक र ड्युडोनमलाई जोड्ने एउटा प्वाल हुन्छ हैन, भल्भ जस्तो, त्यसलाई हामी के भन्छौँ भने त्यसलाई हामी पाइलोरिक एक्सपिङ्चर भनेर भन्छौँ है। अब तपाईहरुसँग कुरा गरेँ कि स्टोमेकको एनाटोमीमा कर्भेचर भनेको जस्ट कर्भ जस्तो घुमेको हैन भागलाई हामी कर्भेचर भन्छौँ। त यो जुन छ यसरी यसरी यो घुमेको भाग छ, यो चाहिँ ठुलो भाग जुन घुमेको छ त्यसलाई हामी भन्छौँ ग्रेटर कर्भेचर। र एउटा अझै यस्तो घुमेको जुन भाग छ नि हैन, त्यसलाई हामी के भन्छौँ त लेसर कर्भेचर भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त लेसर कर्भेचर भन्छौँ है। र यही कर्भेचरले यसरी यसरी घुमेको भागलाई उल्टो सी भनेर हामी हेरिरहेछौँ नि त, उल्टो सी हैन हो। यो चाहिँ के हो त लेसर कर्भेचर हो र ग्रेटर कर्भेचर, उल्टो सी जस्तो देखिने, कर्भेचर भनेको घुमेको जस्तो देखिने। कहिलेकाहीँ इक्जाममा यो सोध्छ कि स्टोमेकमा कतिवटा कर्भेचर हुन्छ हैन, कर्भेचर कतिवटा भयो त दुईटा भयो, एउटा कर्भेचर ग्रेटर कर्भेचर र अर्को चाहिँ के भयो त लेसर कर्भेचर। ल यो कर्भेचर बुझ्नुभयो त सबैजनाले, क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ। अब अर्को कुरा, यो जुन लेसर कर्वेचर छ नि हैन, यसमा चाहिँ के हुन्छ त भन्दा लेसर कर्वेचरमा यो पेटको अल्सरलाई चाहिँ हामी भन्छौँ नि ग्यास्ट्रिक अल्सर हैन। स्टोमेकमा हुने अल्सरलाई हामी के भन्छौँ त? स्टोमेकमा हुने अल्सरलाई हामीले ग्यास्ट्रिक अल्सर भन्छौँ हैन। यो चाहिँ ग्यास्ट्रिक अल्सर हैन कुन भागमा बढी हुने सम्भावना हुन्छ त है? ग्यास्ट्रिक अल्सरको लागि मोस्ट कमन साइट है, ग्यास्ट्रिक अल्सर हुनको लागि मोस्ट कमन साइट भनेको कुन हो भने यो लेसर कर्वेचर हो है। अब लेसर कर्वेचर भनेको त हेरिहाल्नुभयो फोटोमा कहाँनिर हुने रहेछ त लेसर कर्वेचर है। र ग्यास्ट्रिक अल्सर र ड्युडिनल अल्सर दुईटै कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त भने दुईटै कन्डिसनलाई चाहिँ हामी पेप्टिक अल्सर भनेर भन्छौँ हैन। ग्यास्ट्रिक अल्सर, पेप्टिक अल्सर पनि एउटा टर्म छ हैन, पेप्टिक अल्सर है त। यो पेप्टिक अल्सर भन्नाले के बुझिन्छ भने पेप्टिक अल्सर भन्नाले यसमा ग्यास्ट्रिक अल्सर पनि हुने भयो हैन, प्लसमा पेप्टिक अल्सरमा चाहिँ डिओडेनल अल्सर पनि हुने भयो है त। पेप्टिक अल्सरमा ग्यास्ट्रिक अल्सर पनि र ड्युओडेनल अल्सर पनि हुने भयो, ठिक छ। अब कुरा गरौँ कि यो पेप्टिक अल्सर हैन, कहिलेकाहीँ इक्जाममा सोध्छ कि पेप्टिक अल्सर कुन उमेर समूह के अरे कुन रक्त समूहमा ब्लड ग्रुपमा कुन ब्लड ग्रुपमा चाहिँ बढी हुन्छ त? Peptic ulcer is more common in blood group O person है त। ब्लड ग्रुप ओ भएको व्यक्तिमा दुईटै चाहिँ हुने सम्भावना भन्दा पनि यसको डाटा चाहिँ बढी देखिएको छ है त। र ग्यास्ट्रिक अल्सरको कम्प्लिकेसनले गर्दा हैन ग्यास्ट्रिक कार्सिनोमा हुन्छ है। ग्यास्ट्रिक अल्सरको कम्प्लिकेसनले गर्दाखेरि ग्यास्ट्रिक कार्सिनोमा हुन्छ, ठिक छ। ग्यास्ट्रिकको क्यान्सर हुन्छ हैन। त ग्यास्ट्रिकको क्यान्सर कुन चाहिँ ब्लड ग्रुपमा बढी देखिएको छ त? Gastric carcinoma is more common in blood group A है त। ब्लड ग्रुप एमा चाहिँ ग्यास्ट्रिकको चाहिँ के हुन्छ त भन्दाखेरि भने कार्सिनोमा चाहिँ भएको बढी देखिएको छ। ल अब एउटा क्वेसन छ हजुरहरूसँग कि यो ग्यास्ट्रिकको स्टोमेकको इन्फ्लामेसन भयो भने inflammation of stomach is called है। स्टोमेकको इन्फ्लामेसनलाई चाहिँ हामी के भन्छौँ? ल अप्सन एमा रहेको छ स्टोमाटाइटिस, अप्सन एमा छ स्टोमाटाइटिस, अप्सन बीमा छ ग्यास्ट्राइटिस, अप्सन सीमा छ ग्यास्ट्रिक अल्सर, अप्सन डीमा छ पेप्टिक अल्सर है। ल सबैले भन्नुहोस् त, स्टोमेकको इन्फ्लामेसन भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? स्टोमेकको इन्फ्लामेसनलाई हामी के भन्छौँ त? ग्यास्ट्राइटिस भनेर भन्छौँ है। धेरैजना झुकिन्छ कि यो स्टोमेक भन्ने टर्म छ, त्यहाँबाट चाहिँ स्टोमाटाइटिसमा लगाइदिन्छन् हैन। तर स्टोमेकको इन्फ्लामेसनलाई हामी के भन्छौँ त? ग्यास्ट्राइटिस भन्छौँ। र यही ग्यास्ट्राइटिसको कम्प्लिकेसनले गर्दा हुने भनेको पेप्टिक अल्सर हो र ग्यास्ट्रिक कार्सिनोमा पनि गराउन सक्छ। ल, अब स्टोमेक पछि हामी पढ्छौँ साथीहरू स्मल इन्टेस्टाइन है त। स्मल इन्टेस्टाइनलाई सानो आन्द्रा भनिन्छ हैन। स्मल इन्टेस्टाइनलाई के भनिन्छ त? सानो आन्द्रा हैन। स्मल इन्टेस्टाइन हाम्रो शरीरमा सबैभन्दा लामो डाइजेस्टिभ सिस्टमको पार्ट हो है। Longest part of alimentary canal है त। लङ्गेस्ट पार्ट एकदमै लामो हुन्छ यो हैन। स्टोमेक चाहिँ के अरे स्मल इन्टेस्टाइन चाहिँ सबैभन्दा लामो पार्ट हो है। Longest part of alimentary canal is small intestine. ल, एउटा तपाईहरुसँग क्वेसन छ, सबैजनाले एन्सर दिनु होला। वाइडेस्ट पार्ट, सबैभन्दा चौडाइ बढी भएको है त, widest part of alimentary canal कुन हुन्छ त? सबैभन्दा लामो चाहिँ स्मल इन्टेस्टाइन भयो हैन। तर वाइडेस्ट पार्ट भनेर सोध्यो भने वाइडेस्ट पार्ट चाहिँ कुन हुन्छ? ओके, लोकेन्द्रजीले भन्नुभयो वाइडेस्ट पार्टमा चाहिँ कुन हुन्छ त भन्दा वाइडेस्ट पार्टमा stomach. Widest part of alimentary canal is stomach. ठिक छ, widest part of alimentary canal is stomach. अब कुरा गरौँ हामी इन्फ्लामेसन है त। इन्फ्लामेसन अफ है त, इन्फ्लामेसन अफ स्मल इन्टेस्टाइन है। Inflammation of small intestine is called enteritis भनेर भन्छ है त। इन्टेराइटिस, जस्तो कि कहिलेकाहीँ हामी सुन्छौँ नि ग्यास्ट्रो इन्टेराइटिस हैन। त ग्यास्ट्रो भनेको स्टोमेक र इन्टेस्टाइनको, स्मल इन्टेस्टाइनको इन्फ्लामेसन भनेको के त भन्दाखेरि भने इन्टेराइटिस है। त समग्रमा त्यसलाई कम्बाइन गरेर ग्यास्ट्रो इन्टेराइटिस भनेर चाहिँ भनेको हुन्छ, जसमा डायरिया पनि हुन्छ र बिरामीलाई भोमिटिङ पनि हुन्छ ग्यास्ट्रो इन्टेराइटिसमा। स्मल इन्टेस्टाइनको मात्र इन्फ्लामेसन अथवा इन्फेक्सनलाई हामी के भन्छौँ त? इन्टेराइटिस भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? इन्टेराइटिस भनेर पनि भन्छौँ है। अब स्मल इन्टेस्टाइनबाट पनि के हुन्छ त? विभिन्न डाइजेसन गर्नको लागि हैन, विभिन्न डाइजेसन गर्नको लागि स्मल इन्टेस्टाइनबाट पनि के हुन्छ त भन्दा इन्टेस्टाइनल जुस रिलिज गर्छ हैन। के रिलिज गर्छ त? स्मल इन्टेस्टाइनले इन्टेस्टाइनल जुस रिलिज गर्छ। प्रत्येक दिन हामीले खानै पछि हाम्रो स्मल इन्टेस्टाइनले पनि के गर्छ त भने इन्टेस्टाइनल जुस रिलिज गर्छ है। लगभग लगभग के भनिन्छ भने स्मल इन्टेस्टाइनले इन्टेस्टाइनल जुस एक दिनमा 1500 है, 1500 ml जति यो इन्टेस्टाइनल जुस चाहिँ रिलिज गर्छ, ठिक छ। तर अघि हामीले पढ्यौँ कि स्टोमेकले रिलिज गर्ने हाइड्रोक्लोरिक एसिड एसिडिक नेचरको हुन्छ भने इन्टेस्टाइनल जुस चाहिँ कस्तो नेचरको हुन्छ त भन्दा यो क्षारीय नेचरको, एसिडिक नेचर भनेको यसमा चाहिँ के हुन्छ त? एसिडिक नेचरको चाहिँ हुन्छ है।
एसिडिक नेचरको चाहिँ इन्टेस्टाइनल जुस हुन्छ है। र केही इन्टेस्टाइनल जुसको नामहरू छन् साथीहरू, जस्तो कि इन्टेरोकाइनेज है त। इन्टेस्टाइनल जुसको नाम के छ त? इन्टेरोकाइनेज भनेर इन्टेस्टाइनल जुसको नाम छ है। अब तपाईलाई हामी फुडको डाइजेसन चाहिँ पढ्दाखेरि हैन, फुडको डाइजेसन पढ्दाखेरि इन्टेरोकाइनेज भनेको शब्द के हो भनेर आयो भने इन्टेरोकाइनेज शब्द भनेको हाम्रो सानो आन्द्रामा उत्पादन हुने एक प्रकारको जुस हो जसले खानेकुरा पचाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो ल। अब स्मल इन्टेस्टाइनको पार्टको हामी नाम पढौँ। के के पार्ट हुन्छ त? ड्युडनम पार्ट हुन्छ, त्यस्तै जेजुनम पार्ट हुन्छ र इलियम पार्ट हुन्छ हैन। अब कुरा गरौँ हामी पार्ट अफ स्मल इन्टेस्टाइन है, पार्ट अफ स्मल इन्टेस्टाइन। त सानो आन्द्रामा जम्मा तीनवटा पार्ट हुन्छ। सानो आन्द्रामा जम्मा कतिवटा पार्ट हुने भयो त? तीनवटा पार्ट हुने भयो। सबभन्दा सुरुको पार्ट भनेको ड्युडनम पार्ट हो हैन। र ड्युडनमको चाहिँ लम्बाइ कति हुन्छ त भन्दा 25 सेन्टिमिटर हुन्छ। हेर्नु त 25 सेन्टिमिटरमा कुन कुन अङ्ग पर्यो त एलिमेन्ट्री क्यानलमा? ड्युडनमको लम्बाइ 25 सेन्टिमिटर हुन्छ है। त्यसपछि अर्को आउँछ जेजुनम हैन, जेजुनम हैन। अब जेजुनमको कति हुन्छ त भन्दाखेरि भने 2 मिटर हैन, जेजुनमको 2 मिटर हुन्छ। अर्को चाहिँ पार्ट कुन छ त भन्दा इलियम पार्ट छ है, इलियम हैन। इलियमको लम्बाइ कति हुन्छ त? 3 मिटर हुन्छ है। अब यहाँ हेर्दाखेरि यो स्मल इन्टेस्टाइनको पार्टमा सबैभन्दा लङ्गेस्ट पार्ट चाहिँ कुन हो त? सबभन्दा लामो भाग चाहिँ कुन हो? ड्युडनम हो कि जेजुनम हो कि इलियम हो? भन्नुहोस् त सबैजनाले। स्मल इन्टेस्टाइनमा सबभन्दा लामो पार्ट भनेको इलियम रहेछ है। अब हामी पढ्छौँ यो 1 नम्बरको डिओडेनम, ठिक छ। अब डिओडेनमको कुरा गर्दा हैन, डिओडेनमको कुरा गर्दा ड्युडनम चाहिँ के हो त? सबभन्दा स्मल इन्टेस्टाइनको सानो, स्मलेस्ट, तर सबभन्दा चौडा पार्ट यही हुन्छ। स्मलेस्ट र वाइडेस्ट पार्ट हो। र यसको सेपको कुरा गर्ने हो भने यसको सेप चाहिँ सी सेपको हुन्छ। आकारको कुरा गर्ने हो भने सी सेप हुन्छ, ठिक छ। अर्को कुरा, यो ड्युडनममा एउटा ग्ल्यान्ड पाउँछ, ठिक छ। ड्युडनममा एउटा के पाउँछ त? ग्ल्यान्ड पाउँछ, जुन ग्ल्यान्डको नाम हो बर्नर ग्ल्यान्ड, ठिक छ। जुन ग्ल्यान्डको नाम के हो त? बर्नर ग्ल्यान्ड नाम हो। र यो बर्नर ग्ल्यान्डले म्युकसको उत्पादन गर्छ। के को उत्पादन गर्छ? म्युकसको उत्पादन गर्छ। र यो म्युकसले खानेकुरालाई चिप्लो बनाउँछ, झन् स्लिपरी बनाउँछ।
जसले खानेकुरा अगाडि सर्छ डाइजेसन भएर, हैन। त ड्युडनम भनेको सानो पार्ट भयो, सबभन्दा चौडा पार्ट भयो एलिमेन्ट्री क्यानालको, सरी एलिमेन्ट्री क्यानालको भन्दैछु, यो स्मल इन्टेस्टाइनको, हैन। एलिमेन्ट्री क्यानालको सबभन्दा चौडा त स्टोमेक हो, हैन। स्मल इन्टेस्टाइनमा सबभन्दा चौडाइ बढी भएको पार्ट भनेको ड्युडनम हो र सबभन्दा सानो पार्ट पनि के हो त? ड्युडनम हो। र यसमा बर्नर ग्ल्यान्ड हुन्छ, ठिक छ। र यसमा के हुन्छ त? बर्नर ग्ल्यान्ड हुन्छ है। र यसले के गर्छ त? म्युकसको रिलिज गर्छ, ठिक छ। अब ड्युडनम पार्टबाट केही न्युट्रिएन्टहरूको एब्जर्प्सन भन्ने यहीँबाट सुरु हुन्छ है, एब्जर्प्सन, ठिक छ। एब्जर्प्सन स्टार्ट फ्रम ड्युडनम। अब कुन कुन न्युट्रिएन्ट चाहिँ यहाँबाट एब्जर्प्सन सुरु हुन्छ त? आइरनको, त्यस्तै क्याल्सियमको, हैन, त्यस्तै अरू के त भन्दाखेरि भने त्यस्तो भिटामिन सीको यहीँबाट चाहिँ सुरु हुन्छ। आइरन, भिटामिन सी र त्यसपछि क्याल्सियम। भिटामिन सी, आइरन र क्याल्सियमको एब्जर्प्सन कहाँबाट सुरुवात हुन्छ त? त्यो चाहिँ कहाँबाट सुरुवात हुन्छ त? ड्युडनमबाट सुरुवात हुन्छ है। अब ड्युडनममा एउटा ओपनिङ पनि हुन्छ है त, अरू ठाउँबाट आएर पनि यहाँनिर एउटा ठाउँ खुलेको हुन्छ, अरू ठाउँबाट आएर पनि यहाँनिर एउटा भाग चाहिँ खुलेको हुन्छ है। अब त्यो चाहिँ कुन हो त भन्ने कुरा हामी अलिकति एउटा फोटो देख्यो भने चाहिँ समझमा आउँछ है। पक्नु, हेपाटोबिलियरी ट्र्याक भनेर भन्छ है त, हेपाटोबिलियरी ट्र्याक। ल यो पिक्चर चाहिँ हामी हेरौँ है, यो पिक्चर चाहिँ हामी हेरौँ। यो भनेको हेपाटोबिलियरी ट्र्याक हो है। कुन पिक्चर हो त? हेपाटोबिलियरी ट्र्याक, ठिक छ। अब यसलाई हामी एकदमै आरामले बुझौँ, कहिलेकाहीँ यो तपाईँको इक्जाममा पनि सोधिरहेको हुन्छ है। हेपाटोबिलियरी ट्र्याक भनेको इक्जाममा पनि सोधिराखेको प्रश्न हो है। ल अब हेपाटोबिलियरी ट्र्याकले के भन्छ भने हैन, यो फोटो भनेको गल ब्लाडर हो, ठिक छ। यो फोटो भनेको के हो त? गल ब्लाडर हो है। र यहाँनिर मान्नुस् कि यो पार्ट भनेको के हो त भन्दा यो पार्ट भनेको लिभर हो, ठिक छ। यो पार्ट भनेको लिभर हो, ठिक छ। यो फोटोमा हामी अहिलेसम्म के बुझ्यौँ भने यो पार्ट भनेको लिभर हो र यो पार्ट भनेको के हो त? गल ब्लाडर हो, ठिक छ। एउटा अरू अर्गन यसमा सामेल हुन्छ। यो भनेको के त भन्दा यो भनेको प्यानक्रियाज, यो भनेको के त भने प्यानक्रियाज, ठिक छ। अहिलेसम्म चाहिँ हामी कतिवटा भागको नाम हेऱ्यौँ त, एउटा लिभर हैन, अहिलेसम्म हामी एउटा लिभर र यहाँनिर मैले जीबी लेख्छु जसलाई हामीले गल ब्लाडर भन्यौँ हैन, र यहाँनिर मैले प्यानक्रियाज लेख्छु, यहाँनिर प्यानक्रियाज लेख्छु, ठिक छ। त स्टिल हामीले कतिवटा अर्गनको नाम पढ्यौँ त हेपाटोबिलियरी ट्र्याकमा एउटा लिभर भयो हैन, अर्को कुरा चाहिँ के हामीले पढ्यौँ स्टिल भर्खर, अर्को कुरा एउटा गल ब्लाडर भयो हैन, र एउटा प्यानक्रियाज भयो, ठिक छ, एउटा प्यानक्रियाज भयो। तीनवटा अङ्ग चाहिँ हामीले नाम बुझ्यौँ, ठिक छ। अब यसमा के हुन्छ भने यो लिभरबाट बायाँतर्फबाट एउटा बाटो खुलेको हुन्छ जसलाई हामी डक्ट भन्छौँ। यसलाई लेफ्ट हेपाटिक डक्ट, यसलाई के भन्छ भने बायाँबाट आउने डक्टलाई लेफ्ट हेपाटिक डक्ट भन्छ। लिभरको यता राइट साइडबाट आउने बाटोलाई राइट हेपाटिक डक्ट भन्छ। के भन्छ भने राइट हेपाटिक डक्ट भन्छ है। अब यो दुईटै बाटो मिलेर एउटा साझा बाटो भन्छ। यसलाई हामी के भन्छौँ त? कमन भन्छौँ। साझा बाटोलाई हामी के भन्छौँ त? कमन भन्छौँ। र हेपाटिक भनेको लिभर भयो। त लिभरबाट आएको दुईटा साझा दायाँ र बायाँ बाटो मिलेर बनेको बाटोलाई हामी के भन्छौँ भने कमन हेपाटिक डक्ट भनेर भन्छौँ, ठिक छ। त right hepatic duct, left hepatic duct र कमन हेपाटिक डक्ट भनेर बुझ्नुभयो है। अब यो कमन हेपाटो डक्ट यस्तो अगाडि आइरहेको थियो। अब गल ब्लाडरबाट पनि के हुन्छ त भने गल ब्लाडरबाट पनि एउटा बाटो आएर यही बाटोमा के हुन्छ भने मिक्स हुन्छ है। गल ब्लाडरबाट एउटा बाटो आउँछ र यो बाटोको नाम के हो त? डक्टको नाम हो सिस्टिक डक्ट। यो बाटोको नाम के हो त? Cystic duct. कहिलेकाहीँ एनाटोमीमा यो सोध्छ, सिस्टिक डक्ट भनेको के हो, कमन हेपाटिक डक्ट भने के त, हैन? अब सिस्टिक डक्ट र यो कमन हेपाटिक डक्ट आइरहेको थियो नि, अब यो पनि एक ठाउँमा मिलेर चाहिँ के बन्यो त? कमन बाइल डक्ट बन्यो। के बन्यो त? कमन बाइल डक्ट बन्यो, ठिक छ। अब यो कमन बाइल डक्ट यसरी गइरहेछ गइरहेछ। अब यताबाट प्यानक्रियाजबाट पनि एउटा डक्ट आयो जसको नाम चाहिँ के छ भने, जसको नाम छ प्यानक्रियाटिक डक्ट। जसको नाम चाहिँ के छ भने प्यानक्रियाटिक डक्ट, ठिक छ। अब यो प्यानक्रियाटिक डक्ट पनि यसमा आएर के भइहाल्छ त? जोडिहाल्छ, ठिक छ। त कमन बाइल डक्टको एउटा यो बाटो र प्यानक्रियाजबाट आउने प्यानक्रियाटिक डक्टको बाटो मिलेर एउटा यस्तो ठाउँ बनाउँछ, यहाँनिर एउटा यस्तो ठाउँ बनाउँछ जसलाई चाहिँ हामी के भन्छौँ भने हेपाटो प्यानक्रियाटिक एम भनेर भन्छौँ, एम्पुला अफ भेटर भनेर पनि भन्छ, हेपाटो प्यानक्रियाटिक एम्पुला अफ भेटर यो पार्टलाई चाहिँ भन्छौँ हामी, जसमा लिभर र गल ब्लाडरबाट आएको डक्ट र प्यानक्रियाजबाट आएको डक्ट पनि एक ठाउँमा मिलेको हुन्छ, जसलाई हामी के भन्छौँ त? हेपाटो प्यानक्रियाटिक एम्पुला भनेर भन्छौँ, हैन। हेपाटो प्यानक्रियाटिक डक्ट अथवा एम्पुला अफ भेटर भनेर पनि यसलाई चाहिँ भनिन्छ, ठिक छ। अब यो एम्पुला अफ भेटर कहाँनिर आएर ओपेन हुन्छ त भन्दा यो चाहिँ हाम्रो स्मल इन्टेस्टाइनको ड्युडनम पार्टमा चाहिँ ओपेन भएको चाहिँ हुन्छ। यो भनेको कहाँ त? स्मल इन्टेस्टाइनको ड्युडनम पार्टमा चाहिँ ओपेन चाहिँ भएको चाहिँ हुन्छ है। ल, यहाँसम्म सबै यहाँलाई क्लियर भयो त। अब हामी यहाँ एनाटोमी हेर्छौँ ड्युडनमको। त एम्पुला अफ भेटर है, एम्पुला अफ भेटर अथवा यसलाई चाहिँ हामीले हेपाटोप्यानक्रियाटिक डक्ट कहाँनिर आएर खुलेको हुन्छ त? यो चाहिँ स्मल इन्टेस्टाइनको ड्युडनम पार्टमा चाहिँ खुलेको हुन्छ, हैन। हेपाटोप्यानक्रियाटिक डक्ट अथवा ampulla of Vater is open at duodenum. ल, अब तपाईहरुसँग क्वेसन छ है त। अब एउटा क्वेसन छ है कि लिभरबाट, हैन, डक्ट फ्रम लिभर, लिभरबाट निस्केको डक्टलाई हामी के भन्छौँ? ल भन्नुहोस् त सबैजनाले। ओके, अमिषाजीले भन्नुभयो लिभरबाट निस्केको डक्टलाई हामीले के भन्छौँ त? हेप्याटिक डक्ट भन्छौँ हैन। र hepatic duct right and left दुईटै साइडबाट आएको हुन्छ है। अब नेक्स्ट क्वेसन छ अघि भर्खर पढाएको डक्ट फ्रम गल ब्लाडर। ल यसको भन्नुहोस् त, गल ब्लाडरबाट निस्केको डक्टलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ सिस्टिक डक्ट, ठिक छ। यसलाई हामी के भन्छौँ त? सिस्टिक डक्ट भनेर भन्छौँ हैन। यसलाई हामी के भन्छौँ त? सिस्टिक डक्ट भनेर भन्छौँ है। अर्को कुरा एउटा चाहिँ हामीले कमन बाइल डक्ट पनि भनेको थियो हैन। कमन बाइल डक्ट है, common bile duct. Common bile duct के के मिलेर बनेको हुन्छ त? यो 3 नम्बरको क्वेसनको एन्सर भन्नुहोस् त। कमन बाइल डक्ट भनेको कुन कुन डक्टहरू मिलेर बनेको हुन्छ त? एउटा त यो गल ब्लाडरबाट आएको सिस्टिक डक्ट हैन, र लिभरबाट आएको कमन हेप्याटिक डक्ट हैन, मिलेर चाहिँ के बन्या हुन्छ त? कमन बाइल डक्ट बन्या हुन्छ है त। अर्को क्वेसन छ तपाईहरुनिर, के भन्छ डक्ट फ्रम प्यानक्रियाज है त। डक्ट फ्रम प्यानक्रियाज, प्यानक्रियाज ग्ल्यान्डबाट कुन डक्ट निस्केको हुन्छ त? यसको एन्सर छ प्यानक्रियाटिक डक्ट। यसको एन्सर के छ त? प्यानक्रियाटिक डक्ट। अब नेक्स्ट क्वेसन छ तपाईहरुनिर फाइनल क्वेसन, यो तपाईहरुले नै लेखेर पठाउनुहोस् अनि बल्ल म मात्र लेख्छु। हेपाटोप्यानक्रियाटिक डक्ट अथवा यसलाई हामीले एम्पुला अफ भेटर पनि भन्छौँ हैन। हेपाटोप्यानक्रियाटिक डक्टलाई हामीले एम्पुला अफ भेटर भनेर भन्छ है। अब यो एम्पुला अफ भेटर कुन कुन डक्ट मिलेर बन्या छ त? ल कसले छिटो पठाउनुहुन्छ म्यासेज? एम्पुला अफ भेटर कुन कुन डक्ट मिलेर बनेको छ? ल उपेन्द्र भाइ भन्नुहोस् त। ओके, मन्जिताजीले भन्नुहोस्। अमिषाजीको एन्सर आयो pancreatic duct and common bile duct, very nice है। एम्पुला अफ भेटर भनेर कुन कुन डक्ट मिलेर बनेको रहेछ हैन? एम्पुला अफ भेटर तपाईको प्यानक्रियाटिक डक्ट है त, प्यानक्रियाटिक डक्ट प्लस अरू कुन त भन्दा कमन बाइल डक्ट, यो दुईटा डक्ट मिलेर चाहिँ बनेको छ। ल आजलाई चाहिँ हामी यति पढौँ साथीहरू, सबैजनालाई thank you. ल सबैले बुझ्नुभयो त क्लास आजको?
सबैजनाले बुझ्नुभयो त? क्लियर भयो क्लास आजको?